सम्म पुग्दाखेरि रास्वपाले दुईवटा सांसद 2 लाख भोट कटायो, त्यति बेला मलाई थोकिदिनु होला, किन आधारमा भन्नु झुन्डी दिन्छु भन्नु, त्यो अवस्था त्यस्तै।
दिनु होइन भने 36 वर्षदेखि शासन गरेका यी दलहरू 36 घन्टा पनि नलागिकन ढल्छन् भन्ने कसैले कल्पना गरेको थियो त? मुकुलले त भनेको थियो, त्यो मान्छेले त ठिक सल्लाह दिएको थियो त। यही परिप्रेक्ष्यमा गयो भने चाहिँ यही स्टाइलले यिनीहरू राष्ट्रपाहरू अघि बढ्यो भने यो यिनीहरूको पतन निश्चित छ र यो 2 सिट ल्याउँदैन, 2 लाख भोट कटाउँदैन। त्यो कारणले यिनीहरू जेलमा जाँदैछन् भन्ने मैले थाहा पाएँ होइन, रवि लामिछाने निकाल्न। र मैले तुरन्त अब यिनीहरूकालाई फोन गर्ने त अवस्था म छैन, अब मैले गर्न छोडिरहेको छु, किनभने मैले पहिला दुर्गा प्रसादलाई पनि फोन गरेको, दुर्गा प्रसादलाई आन्दोलनमा यो हुँदैछ है तिमीलाई भन्दाखेरि तिनीहरूले मलाई उडाए, मलाई नै मार्छु भने। अनि मैले के भनेको थिएँ भने यो गल्ती नगर, आज तिमीहरू निकाल्दैछौ रे, यो गल्ती नगर्नु, यो महाभुल हुन्छ। यो संसारका टप टपका दलाल र भ्रष्ट माफिया एमालेमा छन्, तर एमालेमा धेरै राम्रा मान्छे पनि छन्, देशको चिन्ता गर्छन्, राष्ट्रवादी छन्, ती मान्छेहरू पनि छन् होइन।
सुनकै हात्ती फेला पारियो भनेर भन्नु कतै कतै।
होइन, त्यो त एउटा पागल जस्तो एउटा के पत्रकार रहेछ होइन, त्यो आफ्नो भ्युज बढाउनलाई जेपिटी बोलेर हिँडिराखेको थियो, त्यो एउटा दारी दारी पालेको, खोइ त्यो पहिला पनि मान्छे ठगेर त्यो उसमा परेको मान्छे हो क्या, यो पैसा कसको पैसा दिन्छु भनेर कसलाई ठगेको मान्छे, एउटा त्यो ठग मान्छे हो क्या। त्यसले भनिरहेको थियो यति सुन भेट्यो, यहाँ 32वटा लास भेट्यो भन्दै थियो, 32वटा लास अहिले यहाँ भेट्यो भनिरहेको थियो त्यसले। त्यो अनि फोर्न हिँड्यौँ अब हामी टेकु भनेर भनिरहेको थियो। यो यस्तो किसिमका गलत तत्त्वहरू आफ्नो पेज चलाउनको लागि अथवा कसैले पैसा दिएको पनि हुनसक्छ जे पाए त्यही बोल्नलाई, त्यो पनि थियो।
र मेरो अर्को जिज्ञासा यहाँलाई, जस्तो राजनीतिक दलहरू
राजनीतिक दल त कहाँ चुक्यो होइन, जहाँसुकै चुकिरहेछन् नि यिनीहरू। देशको जनताले कुनै सुविधा पाएको छैन, कुनै काम ठिक ढङ्गले गर्न सक्दैनन्, कडाइका साथ गर्न सक्दैनन्। मैले अघि भनिनँ तपाईँलाई, धारो खोलो धारोमा समस्या छ, बाटो हिँडो बाटोमा समस्या छ, गाडी चढो सार्वजनिक गाडी चढो गाडीमा समस्या छ, त्यहाँ गएपछि रुन्छ जनता, अनि उपचार गर्न गयो एउटा हस्पिटलमा त्यहीँ रुन्छ, रुनुपर्छ जनताले। जहाँसुकै समस्या छैन, यातायातमा एउटा रिन्यू गर्न गयो त्यहीँ रुनुपर्छ, कम्पनीमा दर्ता गर्न गयो त्यहीँ रुनुपर्छ भने समस्या जहाँसुकै समस्या छ। लुटेका छन् देश होइन, आक्रोशित छ जनता, जनता कहीँ पनि सन्तुष्ट छैन। नेतालाई के लाग्छ भने हामी गर्दैछौँ, यस्तो हुनु पर्दैन, आक्रोशित हुनु पर्दैन भन्ने लाग्छ, भ्रम हो त्यो। किन भ्रम हो भने म जब धारो खोल्छु मेरो धारोमा पानी आउँदैन भने मलाई समस्या पऱ्यो कि परेन?
अनि केही दलका नेताहरू हामी भुइँमा पछारेका छौँ, अब ठुलो टौटेक्याएर अब
त हेर्नु, राजनीति हो, एकैछिनमा उल्टिन्छ। 36 वर्षदेखि शासन गरेका यी दलहरू 36 घन्टा पनि नलागिकन ढल्छन् भन्ने कसैले कल्पना गरेको थियो त? यो थिएन नि त, जान्छ नि त राजनीति भन्दा यो। अब राजनीति कसरी जान्छ भन्ने कुरा आयो क्या, अब त्यहीँ हेरौँ। अब यो राजनीति कहाँ जान्छ भन्नेमा तपाईँले खोज्नु भएको हो कि
जस्तो अहिले अन्तरिम सरकार बन्यो, अब यो अन्तरिम सरकारले यावत देखेका अब अगाडि गएर देशमा शान्ति।
यस्तो हो, यो सरकारले गर्न सक्दैन भनेर म भन्दिनँ, गर्न सक्छ, तर तपाईँ हामी सबैले साथ दिनुपर्छ। तपाईँ हामी भनेको यहाँका दल पनि, सेना प्रहरी होइन, हामी जनता, हामी सबै जनताले साथ दियौँ भने त्यो हुनसक्छ। तर त्यो हुनको लागि के चाहिन्छ? त्यो हुनको लागि यो सरकारले विश्वासमा लिन सक्नुपर्छ। यी दलहरू त लडे, अब यिनीहरूसँग के यी रिस भएकी छन्, अलिक टाउकोमा यिनको पनि कडा छ, टाउको कडा छ हाम्रो सुशीला म्याडमको होइन, उहाँलाई रिस, उहाँ रिस एकदम भएकी मान्छे हो उहाँ पनि होइन। उहाँले अब अस्ति काली बनिसक्नुभयो, अब उहाँले दुर्गा बन्ने बेला आएको छ, भयो। अब दुर्गा बनेर उहाँले पार्टीलाई विश्वासमा लिनुपर्छ। अब जे भयो भयो, अब मिलेर जाउँ, यो भ्रष्टाचार अन्त्य गर्नु तपाईँहरूले गर्नु होला, म चुनाव गराउँछु होइन, पछि तपाईँहरूले नै सबै मिलाउनु गर्ने तपाईँहरूले नै हो होइन। म अहिले सडा भएर उहाँ बोल्न थाल्नुभयो भने फेरि बिग्रिन्छ। उहाँले अहिले के गर्नुपर्छ भने उहाँले एकदमै शान्त भएर कुनै बुद्ध पुरुष जस्तो भएर, बुद्ध महिला बनेर उहाँले के गर्नुपर्छ, अब दलहरूलाई पहिला विश्वासमा लिनु, तपाईँहरू अब आउनुहोस्, म के गर्ने हो र, मैले छोडिदिने, चुनाव गराउँ, तपाईँहरू सबै कसरी गरौँ भन्नु, मिलेर गरौँ। अब अनि सरकारमा जाने मान्छेहरू, सरकारमा लाने यहाँ दौरा सुरुवाल सिलाएर बसेका, यहाँ दौरा सुरुवाल लाएर फोटो हालिराखेका छन् दुई कौडीका मान्छेहरू होइन।
कोही कोही भन्छन् पुण्य प्रसाई बन्ने होला नि त भन्छ, होइन। अब म बनेर यो समस्या सुल्झाउन सकिन्छ अहिले, होइन? मभन्दा धेरै बौद्धिक टाउको चाहिन्छ अहिले यो समस्या सुल्झाउनलाई। भन म नबुझ्ने भने होइन, म सबै कुरा गर्न सक्छु, तर अहिले त्यस्तो मान्छेले हुँदैन, म जस्तो पार्टीको मान्छेले पनि हुँदैन। यो कुरा बुझ्नु।
म अलिकति फरक प्रसङ्गमा केही समय अगाडि जब रास्वपाले एउटा गति ल्याएको थियो देशै, दिन प्रतिदिन रास्वपामा आउने त्यति बेला 84सम्म पुग्दाखेरि रास्वपाले दुईवटा सांसद 2 लाख भोट कटायो भने त्यति बेला मलाई थोकिदिनु होला, किन आधारमा भन्नु झुन्डिन्छु भन्नु, त्यो अवस्था त्यस्तै
थोकिदिनु होइन, ल्याउनु भनेको होइन नि। अवस्था के हुन्छ, मैले त्यो बेला यो अवस्था देखेर भने होइन नि त, मैले के भनेर भनेको त्यो बेला पहिला बुझ्नुहोस्, होइन। मैले त्यो बेला के भनेर भनेको भने यिनीहरू के गरिराखेका थिए भने पुरै यो मियो बनेर, रवि लामिछाने मियो बनेर सबै सांसदहरूलाई उसको संरक्षणमा लगेर आएको थियो। पुरा पार्टी एउटा मान्छेको गलत क्रियाकलापहरू छोप्नमा लगाइएको थियो क्या। जस्तो उनले के गर्नु पर्थ्यो भने सबै कुराको गल्ती स्वीकार गर्नु पर्थ्यो क्या। मैले बार बार के भनेको, जुन चिज गल्ती गरिएको छ, नागरिकता दुईटा बनाएर गृहमन्त्री हुन मिल्छ भने मिल्छ, अनि अमेरिकाको नागरिकता बोकेर यहाँ गृहमन्त्री हुन मिल्छ, गल्ती स्वीकार गर्नु पर्दैन भने। तपाईँ अहिले कोही इन्डियन अहिले यो किला चाहिँ इन्डियाको नागरिकता रहेछ भनेर थाहा पायो भने यही जनताले गएर ठोक्दैन भने, होइन। गल्ती काहीँ स्वीकार नगर्ने क्या, गल्ती काहीँ। अनि त्यहाँबाट मैले के बुझेँ भने यी सबै यिनको संरक्षणमा लागेका छन्, यिनलाई बचाउन, यिनीहरूको आन्दोलन, यिनीहरूको काम गराई, अनि एग्रेसिभ किसिमको वक्तव्यबाजी, होइन। गल्ती गरेको छ अरूलाई दोष दिन्छ क्या, आफूले गल्ती गरेको छ, होइन। सहकारी ठगीको काण्ड पनि पछि आएर पैसा तिर्छु भन्ने होइन नि त। हाम्रो यो गल्ती भएको छ, यो के गर्ने प्रक्रियामा कसरी लाने भन्ने हो नि त। यो त प्रक्रियामा कसरी लैजाउँ, पैसा तिर्नुपर्ने हो, तिर्ने गरौँ, ऋणीको रूपमा आफूलाई लिनुपर्छ नि त। मुकुलले त भनेको थियो, त्यो मान्छेले त ठिक सल्लाह दिएको त, ऋणीको रूपमा आफूलाई लिएर अनि त्यो पैसा तिर्नुपर्छ नि त, गल्ती स्वीकार गर्नुपर्छ नि त। जबरजस्ती म शक्तिमा पुग्ने अनि पेल्ने भनेर जाने होइन नि त। त्यो तलको मान्छे भक्ति गर्ला, या दोकानमा गफ गर्ने, त्यो मान्छेसँग सोच्ने क्षमता हुँदैन, अशिक्षित हुन्छ, उसले जय जयकार गर्ला कसैको, तर हामी जतिको मान्छेले चाहिँ उसका एक्सन क्रियाकलापहरू हेर्छौँ, यो कति कन्निङनेस छ, यो कहाँ ढाँटिराखेको छ, कसरी जनता छलिराखेको छ, हामी त देख्छौँ नि त, हामी त्यहाँ तलबाट मात्रै बसेर हेर्दैनौँ नि, माथिबाट पनि हेर्छौँ। हो, त्यो आधारमा मैले के भनेको हुँ भने यो पतन निश्चित छ, नयाँ शक्ति भनेर यो मान्छेलाई अब फेरि भोट दिँदैन यो देशको जनताले। त्यो भएको कारणले मैले स्पष्ट रूपमा भने तिमीहरूलाई सच्च भनेको थिएँ मैले, सच्च यसको वरिपरि रवि लामिछानेको वरिपरि नघुम, पार्टी जोगाउनुपट्टि लाग, पार्टीको यो तिमीहरू राम्रो भावनाले आएका छौ होइन, देश बनाउनुपर्छ, देशको चिन्ताले आएको हो नि त, हामी पनि नयाँ आएका थियौँ, हामीले सकेनौँ, तिमीहरूले गरेका छौ, तिमीहरूले जितेर आएको छौ, अब देशको मुद्दामा बोल, खालि जतिखेर पनि रवि लामिछाने जोगाउनुपट्टि नलाग भनेर मैले बोल्दाखेरि अनि बोलेर मैले अन्तिममा के भनेको, यहीमा गयो भने, यही परिप्रेक्ष्यमा गयो भने चाहिँ यही स्टाइलले यिनीहरू राष्ट्रपाहरू अघि बढ्यो भने यो यिनीहरूको पतन निश्चित छ र यो 2 सिट ल्याउँदैन, 2 लाख भोट कटाउँदैन। त्यो कारणले मैले चाहिँ विश्लेषण गरेर भनेको, तिनीहरूको वर्तमान एक्टिभिटी हेरेर तपाईँ अहिले के गर्दै हुनुहुन्छ, एक महिनाभित्र तपाईँ के गरिराख्नुहुन्छ, कस्तो सोच्नुहुन्छ, कस्तो बोल्दै हुनुहुन्छ, त्यो आधारमा तपाईँ एक वर्ष पछाडि के गर्नुहुन्छ भनेर भन्न सकिन्छ। तपाईँको हालत के हुन्छ एक वर्ष पछाडि भनेर त्यसलाई ज्योतिषी चाहिँदैन त्यो भन्नको लागि, चिना हेर्नु पर्दैन होइन। त्यो कारणले मैले चाहिँ विश्लेषण गरेर भनेको हुँ, अहिले त्यही हुँदैछ। यिनले यो अर्को पनि गल्ती गरे हेर्नुहोस्, अहिले यो आन्दोलन भयो नि जुन, यो आन्दोलनको मैले के थाहा पाएँ भने आन्दोलन हुँदैछ, म सूचनामा विश्वास गर्छु, म धेरै सूचनाहरू एकीकृत गर्छु होइन। र अहिलेको युग भनेको सूचनाको युग हो क्या सर, तपाईँले सूचना राखिरहनुपर्छ होइन। तपाईँले त्यो राख्नु भएन भने तपाईँ एकदम पछि पर्छ, तपाईँ केही पनि थाहा हुँदैन, तपाईँलाई अनभिज्ञ हुनुहुन्छ अनि मूर्खतामा बोल्नुपर्छ, हास्यास्पद कुराहरू गर्नुपर्छ, अन्धभक्ति गर्नुपर्छ सूचना नभइसकेपछि। मैले के भने यिनीहरू जेलमा जाँदैछन् भन्ने मैले थाहा पाएँ होइन, रवि लामिछानेलाई, रवि लामिछाने निकाल्न, र मैले तुरुन्तै स्ट्याटस लेखेँ, थाहा पाउने बित्तिकै मैले लेखेँ। अब यिनीहरूकालाई फोन गर्ने त अवस्था म छैन, अब मैले गर्न छोडिदिएको छु, किनभने मैले पहिला दुर्गा प्रसादलाई पनि फोन गरेको, दुर्गा प्रसादलाई आन्दोलनमा यो हुँदैछ है तिमीलाई भन्दाखेरि तिनीहरूले मलाई उडाए, मलाई नि मार्छु भने होइन, म जहाँ सल्लाह दिन्छु मलाई नि मार्छु भने होइन, सल्लाह ठिक। अनि मैले के भनेको थिएँ भने यो गल्ती नगर, आज तिमीहरू निकाल्दैछौ रे, यो गल्ती नगर्नु, यो महाभुल हुन्छ भनेर मैले लेखेँ।
तर यिनीहरूले मानेन।
अनि उहाँले त प्रक्रिया पुरा गरेर निस्केको हो।
त्यो प्रक्रिया छोडिदिउँ, त्यो सबै नाटक हो। यही कन्निङनेस हामी बुझ्छौँ क्या, यो धूर्तता हामी चाहिँ बुझ्छौँ नि त, यो फट्याइ क्या, यो फट्याइ गर्दैछ भन्ने कुरा हामी जतिको बौद्धिक मान्छेले त बुझ्छौँ नि त, दुई चार त पढेका छौँ नि त हामीले, यसो हेर्छौँ नि त अगाडि पछाडि पनि, जे बोलो त्यही हेर्दैनौँ नि, त्यो के नियतले गरिरहेको छ। उहाँलाई मैले त्यो भने, उहाँलाई त्यो सम्झाएँ, तर यिनीहरूले फोरेर निकाले। यदि एकचोटि कल्पना गर्नुहोस् सर, के कल्पना गर्नुहोस् भने सबै जेल फोरेर निस्के क्या, मैले भनेको मात्रै कुरा त्यहाँ पुर्याइदिएको भए म यदि रासपाको हुन्थेँ भने म यो धरती उल्टेलाई उनलाई त्यहाँबाट निस्किन दिन्न थिएँ क्या। ती बरु यहाँ जलेर मर होइन, बलिदान हौ तिमीलाई मारे भन, तर तिमी यहाँबाट ननिस्क भन्थेँ क्या म, होइन। यो निस्क्यौ भने तिम्रो पत्ता साफ हुन्छ भन्थेँ। त्यो सल्लाहकार भएन। यिनीहरू पुरै उन्मत्त छन् क्या, रासपावालाहरू। जस्तो पहिला माओवादी आउँदाखेरि उन्मत्त संसारमा सबलाई ठोक्ने थियो नि, यिनीहरूमा त्यो भावना आयो, त्यो भावनाले सकिन्छ।
त्यति बेला त हल्ला थियो, रवि लामिछानेलाई देशको प्रधानमन्त्री बनाउनु पर्छ, त्यो भिड पनि लाग्यो।
र यिनीहरूले भन्ने नै त्यही त हो, यिनीहरू भन्ने नै त्यही हो क्या, त्यही त। अनि यिनीहरूले निकालेर ल्याए, गल्ती भयो भने त्यसलाई निकालेर ल्याउने बित्तिकै देशको युवा, जेनजी भनेको युवा मैदानमा उत्र्यो। यो त अति नै धूर्तता हो। फेरि हाई गर्दै निस्किरहेको छ क्या, नमस्ते गर्दै क्या, जेल फोरेर निस्क्यो मान्छे, जेल फोरेर निस्क्यो होइन। अनि त्यो त अति नै असह्य हुन्छ नि त यो त हामी जस्तो त होइन। अनि नमस्ते यहाँ गर्दै अगाडि अघिल्लो दिन निस्किएर अनि नाटक गरिरहेको छ भोलिपल्ट, फेरि निस्केको अघिल्लो दिन छ ऊ होइन, नाटक गरिरहेको छ। भनेपछि यो कन्निङनेस त हामीले बुझ्छ, यो धुर्तै त हामी बुझ्छौँ। यो बुझिसकेपछि मैले अब मैले भनेको मानेको भएछ क्या, मैले भनेको मानेको भए ती सबै निस्के, भागे, गरे, तर रवि लामिछाने एक्लै बसे क्या। र त्यो एउटा पिक्चर आएको भए रवि लामिछानेले म न्यायिकबाट नगइकन म निस्किन्न भनेर बसिरहेका छन् भनेर एउटा मात्रै गरिदिएको भए होइन। अहिले रवि लामिछानेको हाइट, रवि लामिछानेका सारा मुद्दा माफी गरिदियो क्या देशको जनताले, बुझ्नु भएन। तर यिनी के गर्छन् भने धुर्तै गर्छन् क्या, एउटा गल्ती कहिले स्वीकार गर्दैनन्, खालि गल्तीमाथि गल्ती गर्छन् होइन। त्यो भएको कारणले यिनको पतन निश्चित छ।
सर मेरो एउटा यहाँलाई जिज्ञासा, जसरी रवि लामिछाने समान समान त्यही समयमा यता सर्वोच्च अदालत जल्यो, के कनेक्सन छ या
सबै राष्ट्रका मान्छेले जलाएको अदालत, देशभरिका अदालत जलाउने र जेल फोर्ने काम राष्ट्रपकाले गरेका छन् होइन। जेल फोर्ने प्लानिङ अर्काले योजना दियो, जेल फोर्ने निस्किने यहाँ सबैलाई निकालिदिने भनेर यिनीहरूले जेल फोर्ने प्लानिङ र अदालत जलाउने प्लानिङ, अटर्नी जनरल जलाउने, बार जलाउने होइन, यो यिनीहरूको योजना। त्यस कारण यहाँका एक एक फुटेज खोजिनुपर्छ, एक एक यो जुन सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, चोर्ने यस्ताहरूलाई एक एकलाई कारवाही गरिनु। यो अहिले पनि कारवाही गरिएन भने इतिहासमा कसैले भोलि फेरि एउटा काम गर्छ, यस्तै एउटा आन्दोलन भन्छ र जसको रिस उठ्यो 200-400 अपराधी ल्याएर जसलाई रिस उठ्यो त्यसैको घर फोर्छ, त्यसैलाई बर्बाद पारिदिन्छ होइन।
यो इतिहासको कुनै कालखण्डमा जसरी यो भदौ 23 र 24 को जेन्जीहरूको आन्दोलनले जेलबाट मान्छेहरू बाहिर निस्के, त्यो रवि लामिछानेमाथि लान्छना लाग्छ कि लाग्दैन इतिहासको कुनै कालखण्ड?
यो रोक्नलाई पनि गर्नुपर्छ। यो कस्तो हुन्छ भने अब इतिहासले चाहिँ आन्दोलनले जेल फोरेर निकालो पनि भन्न सक्छ होइन। इतिहासलाई रविले निकालो भन्दैन इतिहासले होइन, रविले जेल फोरेर मान्छे निकालो भन्दैन। इतिहासले के भन्छ भने आन्दोलन गरेर आन्दोलनकारीले जेल पनि फोरे भन्छ इतिहासले होइन, एउटा व्यक्तिमा जाँदैन होइन। त्यस कारण इतिहास कसरी हुन्छ भन्ने कुरा मैले भन्ने गर्छु नि त बारम्बार, इतिहासमा के लेखिन्छ भन्ने कुरा होइन। अहिले हामी महेन्द्र त्यो बेला त खराब थियो नि त, निरङ्कुशता ल्याएका थिए नि त होइन र। तर अहिले हामी राष्ट्रवादी भन्छौँ, इतिहास त यस्तो लेख्यो नि त। अहिले हामी केपी ओलीलाई गाली गर्छौँ नि त, एकदम फटाइ भन्छौँ। तर एउटा कुरा यो देशले केपी ओलीको के गुण मान्छ फ्युचरमा भने, जुन दिन इन्डियाले नेपालमा नाकाबन्दी लाउँछ, यिनले ढोका खुल्ला राखेका छन् चिनसँग, पारवान सन्धि पनि भएको छ। यो असम्भव असम्भव काम थियो क्या यो देशमा, यो गर्न सक्ने काम थिएन। पारवान सन्धि पनि भएको छ र हामी भोलि चिनको बाटो भएर संसारभरि व्यापार गर्न सक्छौँ हामीलाई यदि दक्षिणबाट लाग्यो भने। त्यो एउटा गुण यो नेपालीले फ्युचरमा मान्छ, अहिले चाहिँ मान्दैन, भविष्यमा मान्छ होइन, त्यो मान्छ। बिआरआई पनि गलत कुरा होइन होइन, गलत कुरा होइन, त्यो पनि गलत भनेर हामीलाई विज्ञापन गरिएको छ। हामीलाई ठुला ठुला बाटोको जरुरी छ देखाउनलाई, भौतिक चिजहरू देखाउनलाई हामीलाई दुई चारवटा 6 लेनका 8 लेनका बाटाहरूको जरुरी छ क्या हामीलाई। हो हाम्रो पनि यस्तो छ देश भन्दैछ।
आधार, त्यो विश्वास देखिएन। र यो ढिला सुस्ती छ। अबको सरकारले चाहिँ यो ढिला सुस्ती सबै निर्मूल पारोस्, कडाइका साथ जो मान्छेलाई, जो ठेकेदारलाई समय तोकिएको छ, यति समयभित्र, जस्तो 10 अरबको प्रोजेक्ट छ, यति समयभित्र सको भने, सकेन भने दिनको 1 करोड जरिमाना, सको भने उसले छिटो अगाडि सको भने 25 लाख, लाख 25 लाख उसलाई पुरस्कार, होइन, अगाडि सक्नेलाई। जस्तो कसैले मानिलिउँ 12 दिनमा सको, होइन, 12 दिनमा सको भने उसलाई 3 करोड रुपियाँ थप दिने, होइन। तर सकेन, तोकेको मितिभन्दा एक दिन उता बढ्यो भने 1 करोड रुपियाँ जरिमाना, यो नियम लाउनुपर्छ। र अहिले नोटबन्दी लाउनुपर्छ। यो नोटबन्दी किन गर्नुपर्छ भने 500 र 1000को, होइन, अब नयाँ नोट ल्याउनुपर्छ। यो नोट एकदमै अहिले यति पैसा बजारमा देखिँदैन, अर्थतन्त्र डामाडोल छ, त्यो कारणले गर्दाखेरि हामीले
हस्, समय दिनुभयो।
हस् यहाँलाई।